ल हेर्नुहोस् त, मेरो कम्प्युटरमा चाहिँ एउटा समस्या आइरहेको छ अनि यो समस्या आएको चाहिँ धेरै नै भइसक्यो। समस्या के हो भन्दाखेरि चाहिँ जब म कम्प्युटर अन गर्न खोज्छु नि, मोनिटरमा चाहिँ यहाँनिर के के लेखेको आउँछ जो यहाँहरूले देखिराख्नु भएको छ। अनि यसरी लेखेको आइसकेपछि कम्प्युटर स्टार्ट हुन पनि अलि बेर नै लाग्छ। केही समय कुरिसकेपछि चाहिँ कम्प्युटर स्टार्ट चाहिँ हुन्छ।
ल बल्ल बल्ल धेरै समय कुरेपछि अब कम्प्युटर लगभग स्टार्ट भयो। यो कम्प्युटर स्टार्ट हुन जति टाइम लागेको छ नि त्यति नै मैले यो भिडियो सुट गरिरहेको छु, यसमा कुनै स्किपहरू गरेको छैन। अब कम्प्युटर त स्टार्ट भयो, यो कम्प्युटरमा चाहिँ वाइफाई नै कनेक्ट हुँदैन। अनि वाइफाई चाहिँ किन कनेक्ट हुँदैन भनेर बुझ्दाखेरि यहाँ तल देखाएको डेट अनि टाइम नै मिलेको हुँदैन रहेछ। अब यो डेट र टाइम नमिलेको कारणले गर्दाखेरि कम्प्युटरमा वाइफाई नै कनेक्ट नहुँदो रहेछ। डेट चाहिँ मेरो कम्प्युटरमा जहिले पनि 10 वर्ष पुरानो देखाइरहेको हुन्छ। अनि अब वाइफाई कनेक्ट गर्नको लागि पनि जति बेला मैले कम्प्युटर अन गर्छु त्यति बेला चाहिँ यो टाइम र डेट मिलाउनु पर्ने हुन्छ। आजको लागि मैले एकचोटि मिलाएर आफ्नो काम सकाएर कम्प्युटर अफ गरेँ। केही समयपछि फेरि कम्प्युटर अन गर्दाखेरि चाहिँ फेरि डेट र टाइम त्यस्तै पहिलाको जस्तै भइरहेको हुन्छ, भनेको पुरानै समस्या भइरहेको हुन्छ, 10 वर्ष पुरानो डेट र टाइम देखाइरहेको हुन्छ।
अब यो समस्या मैले धेरै पहिलादेखि झेल्दै आइरहेको थिएँ, तर पछिबाट मलाई थाहा भयो कि यो समस्या आउनुको मुख्य कारण भनेको चाहिँ
सिपियु भित्र रहेको एउटा सिमोस ब्याट्रीको कारणले गर्दा रहेछ। अनि यो सिपियु भित्र रहेको एउटा सिमोस ब्याट्री चाहिँ चेन्ज गर्नुपर्छ है भन्ने कुरा थाहा भइसकेपछि बजारबाट मैले सिमोस ब्याट्री ल्याएर आएँ अनि सिपियुलाई यसरी घरमा नै खोल्न सुरु गरेँ। यसको नटहरूलाई खोल्न सुरु गरेँ। खोलिसकेपछि यहाँभित्र चाहिँ एउटा सानो सिमोस ब्याट्री हुँदो रहेछ अनि त्यो ब्याट्रीलाई चाहिँ अब चेन्ज गर्नतर्फ लागेँ। सिपियुलाई पनि हामीले सजिलैसँग घरमा पनि खोल्न सक्ने रहेछौँ। अनि यो समस्या थाहा नभएको भए चाहिँ सायद यो सिपियु बोकेर कता कता जानुपर्ने थियो। अनि समस्या थाहा भइसकेपछि यसलाई हामीले घरैमा पनि समाधान गर्न सक्ने रहेछौँ। ल हेर्नुहोस् त, यो सानो ब्याट्री, यो ब्याट्रीको कारणले गर्दाखेरि चाहिँ मेरो कम्प्युटरमा समस्या आएको रहेछ। अब यो ब्याट्रीलाई मैले चेन्ज गर्न सुरु गरेँ। यसलाई चेन्ज गर्न पनि कुनै त्यस्तो गाह्रो काम छैन, सजिलैसँग हामीले घरैमा यो ब्याट्रीलाई चेन्ज गर्न सक्छौँ। ल हेर्नुहोस् त, सिमोस ब्याट्रीलाई चाहिँ हामीले घरैमा यसरी सजिलैसँग चेन्ज गर्न सक्ने रहेछौँ। मेरो ब्याट्री पनि चेन्ज भइसकेको छ। अब फेरि म एकचोटि ट्राई गर्छु कम्प्युटरमा अनि के कस्तो हुन्छ यहाँहरूलाई म देखाउँछु है त फेरि। ल अब मैले कम्प्युटर फेरि अन गर्न सुरु गरेँ। अब हेरौँ कति टाइम लाग्दो रहेछ यो कम्प्युटर स्टार्ट हुनको लागि। सिपियुलाई अन गरिसकेको छु, मोनिटरमा पनि अघिको भन्दा चाहिँ छिट्टो आयो। ल हेर्नुहोस् त, त्यस्तो धेरै ब्लू कलरको ब्याकग्राउन्डमा अघि त लेखेकोहरू आएको थियो, अहिले त त्यस्तो पनि आएन। सुरुमा भन्दा अलि चाँडो नै कम्प्युटर स्टार्ट भयो। अब एकचोटि म डेट र टाइम अहिलेको रिसेट गर्छु अनि त्यसपछि फेरि कम्प्युटर अफ गरेर फेरि अन गरेर हेर्छु अनि त्यसपछि के हुँदो रहेछ है त। र अहिलेको अवस्था भनेको मैले टाइम र डेट सेट गरेर कम्प्युटर अफ गरेर फेरि अन गरेको हो। ल हेर्नुहोस् त, अब मेरो टाइम र डेट जुन मैले सेट गरेको थिएँ त्यो नै रह्यो। ल अब भने मेरो समस्याको समाधान भयो।